दर्शक महानुभावहरू, आजको यस एपिसोडमा कालसर्पको मुखमा कालसर्प योग बनेको छ। राहुको मुखमा चारवटा ग्रहहरू एउटै राशिमा कुम्भ राशिमा गोचर गर्न गरिराखेका छन्। हिजोबाट पञ्चग्रह योग थियो, चन्द्रमाले मुक्ति पाएको छ भने अरू चार ग्रह राहुको नवम दृष्टिमा ग्रसित भइराखेको छ र यो डेन्जर योगको शिकार चार राशिहरू डेन्जर जोनमा छन्। यो डेन्जर योग बनेको छ र यो डेन्जर योगको प्रत्यक्ष प्रभाव चार राशिलाई पार्नेछ। ती चार राशि कुन कुन छन्, को कोले सावधानी र सतर्कता अपनाउनु पर्नेछ, यो भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नु।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिषाचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु केही जानकारीको साथमा, केही महत्त्वपूर्ण जानकारी र विशेष गरी कालसर्प कुण्डलीमा ग्रह गोचरमा ग्रहमण्डलमा कालसर्पको प्रभाव बनेको छ। राहुको दृष्टिमा चार चार ग्रह चन्द्रमा समेत पञ्चग्रही योग बनेको थियो। चन्द्रमा भर्खर हिजोबाट मुक्त भएको छ अनि त्यहाँबाट भने राहुको प्रत्यक्ष दृष्टिमा, शत्रु दृष्टिमा राहुको मुखमा चारवटा ग्रहहरू ग्रसित भइराखेका छन् र यसले अझै निकै उथलपुथलको स्थितिहरू सिर्जना गर्न सक्ने अवस्थाहरू अशुभ छ। विशेष गरी चार राशिहरूको लागि यो संयोग, यो चतुर्ग्रही योगको प्रभाव राहुको दृष्टिमा जुन रहेको छ, यसले प्रत्यक्ष चार राशिलाई प्रभाव पार्ने देखिन्छ। चार राशि चार लग्नलाई यसले प्रभाव पार्ने देखिन्छ। दर्शक महानुभावहरू, 3, 6, 8, 12 मा ग्रहहरूले शुभ फल दिँदैनन् र यी 3, 6, 8, 12 त्रिशक भावहरूमा जुन छ ग्रहहरू पाप ग्रहहरूले शुभ फल दिन्छ र शुभ ग्रहहरू निष्क्रिय हुन्छन् अथवा शुभ फल दिँदैनन् भन्ने शास्त्रको मान्यता छ। र यसमा ग्रहहरू पाप ग्रह छन्, पाप ग्रह पाप ग्रहकै दृष्टिमा ग्रसित बनिराखेको छ। शुभ ग्रहहरू छन्, शुभ ग्रह पाप ग्रहद्वारा युति बनाएका छन्, उग्र ग्रहहरूद्वारा युति बनाएका छन्। शनिको स्थिति अतिचार स्थितिमा करिब शनि बनिराखेको छ, अझै अतिचारतिर अग्रसर भइराखेको छ भने दुईटा ग्रहहरू वर्गोत्तमी बनेका छन्। यहाँनिर शुक्र र मङ्गलको युति दुईटा शत्रुहरू हुन्, यी शत्रु ग्रहहरू हुन् र यी ग्रहहरूको पनि युति बनिराखेको छ दर्शक महानुभावहरू यसै राशिमा, मकर राशिमा। र यहाँ शुक्रको जब शुक्र वर्गोत्तमी छ शनिको राशिमा अनि मङ्गल उच्चको छ, यो पनि वर्गोत्तमी छ। एउटै घरमा दुईटा ग्रह उत्तिकै शक्तिशाली हुनु, दुईटा परम शत्रु ग्रह एउटै राशिमा उच्च स्थितिमा गोचर गर्नु, यसले विशेष अर्थ र महत्त्व राख्दछ। ज्योतिष बुझ्ने होला, गहिराईलाई समझ्ने होला, बुझ्ने होला विषय हो। यसलाई सुनेर यो कथाको भरमा आधारित होइन, यो प्रमाण र तथ्य र प्रमाणको आधारमा प्रुभ गर्ने होला विद्या हो र ज्ञान हो, विज्ञान हो। अनि यसलाई व्यवस्था गर्नेहरूलाई व्यवस्था नै हुन्छ, केही छैन। वास्ता गर्नेहरू, जिज्ञासा राख्नेहरूको लागि निकै महत्त्वपूर्ण जानकारी राख्दछ, महत्त्व राख्दछ र जानकारी दिन्छ। अनि यो जानकारीलाई, यो युतिलाई, यो गोचरलाई तपाईहरुसम्म पुर्याउनु मेरो कर्तव्य पनि हो। मैले पछिल्लो एपिसोडमा तपाईहरुलाई जानकारी गराएको थिएँ। एउटा त फाल्गुनको महिनाको समग्र मासिक राशिफल मैले यहाँहरूलाई भनेको थिएँ र त्यसमा पृष्ठभूमिमा मैले तपाईहरुलाई भनेको थिएँ ग्ल्यामर सेक्टरमा, फिल्मी इन्डस्ट्रीमा, कला क्षेत्रमा भुइँचालो जान सक्छ र महिलाहरूसँग रिलेटेड केसहरू राष्ट्रव्यापी रूपमा हाइलाइट हुन सक्दछ र यसले एकपटक सबैको ध्यान आकर्षित गर्नेछ भनेर मैले भनेको थिएँ। मिडिया सेक्टरलाई प्रभावित बनायो, यसले ग्ल्यामर सेक्टरलाई प्रभावित बनायो, फिल्मी इन्डस्ट्रीलाई प्रभावित बनायो र अहिले जुन चाहिँ पल्साको केस छ, यसले तरङ्गित बनाएको छ। म विशेष गरी पल्साको मैले कुण्डली प्राप्त गरेँ भने म कोसिसमा छु पल्साको डिटेल पाउनको लागि, र पल्साको मैले डिटेल पाएँ भने पल्साको र समीक्षाको कस्तो छ, समीक्षाको अलगै र पल्साको अलगै म यो एपिसोड बनाउने सोचमा छु, किनभने यो आजको निकै चासोको विषय बनेको छ, गम्भीर विषय बनेको छ। तथापि समग्रमा भन्न पर्दा अलिकता जानकारी दिन्छु। यिनीहरू दुईजनाको सम्बन्ध जुन छ प्रचलित नामबाट पल्सा कन्या राशि र समीक्षा कुम्भ राशि गर्नुहोस् तपाईँहरू, यिनीहरू यसैमा पनि षडाष्टक शत्रु खड्काष्टक बनेको छ यहाँनिर हेर्नुहोस्। अब कन्या तुलो बिछो धन मकर कुम्भ तपाईँको छैटौँमा पर्यो। अब कुम्भबाट फेरि गर्नुहोस्, कन्यासम्म समीक्षाकोबाट गर्नुहोस्, कुम्भ मीन मेष वृष मिथुन कर्कट सिंह कन्या 8 पर्यो, षडाष्टक पर्यो, शत्रु पर्यो, परस्परमा नोक्सान पर्यो, हानि पर्यो। र 6 8 भनेको शत्रु र मृत्यु दुईटै कुरोहरू, मृत्यु तुल्यका घटनाहरू अथवा मर्नु कालाले मात्रै मर्नु हुँदैन, मर्नु प्रतिष्ठामा मर्नुपर्ने, समाजको अगाडिपट्टि मर्नुपर्ने, मर्नु नै मृत्यु तुल्य मानेको छ। र शत्रु षडाष्टक कसको लागि मृत्यु, समीक्षा अधिकारीको लागि मृत्युसम्मको त्यस्तो किसिमको आठौँ परेको छ भनेदेखि पल्साको लागि छैटौँमा परेको छ। र कष्ट र मृत्युसम्मको यात्राहरू यिनीहरूले यो युतिले गराउन सक्छ। तर यो प्रचलित नाम भन्दा नि कुण्डलीको नाममा कस्तो दशाहरू चलेको छ र त्यो दशाको अधिपति ग्रहको पोजिसन कस्तो छ मलाई हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ। त्यत्तिकै तपाईँहरूलाई भनेर, त्यत्तिकै भनेर यो हाइपोथेटिकल भनिदिने त जे भन्दा नि हुन्छ, तर म अध्ययन नगरिकन भन्दिनँ। तर छिट्टै यसको बारेमा तपाईँहरूको जिज्ञासा छ, सबैको चासो छ, म यसको एपिसोड बनाउने कोसिसमा छु, बनाएर यहाँहरूलाई छिट्टै म जानकारी गराउने छु दर्शक महानुभावहरू। र कर्म निरन्तर गर्नुहोस्, समय नराम्रो राम्रो नराम्रो दिनरात सुख दुःख आँधी बेहारी भुइँचालो सबै त प्रकृतिका चिजहरू र जीवनका चिजहरू हुन् अनि यी चिजहरू चलिराख्छन्। दर्शक महानुभावहरू, कर्ममा अटल रहनुहोस्, विचारलाई सधैँ पवित्र राख्नुहोस्, किनभने विचार दूषित भयो भने कर्म दूषित गरिन्छ, दूषित कर्म गरियो भने भाग्यमा प्रदूषण हुन्छ, भाग्य बिग्रियो भनेदेखि प्रारब्ध बिग्रिन्छ, जीवन बर्बाद हुन्छ। त्यसैले गर्दा कर्मलाई पवित्र राख्नुहोस् र तपाईँको मनलाई, सोचलाई, विचारलाई सुदृढ राख्नुहोस्। यो भयो भने मन विचलित भएन भने, मन विचलित भएन मन चञ्चल हुन्छ, मन विचलित भएन चञ्चल भएर कुनै गलत कार्यहरू गर्यो भनेदेखि यसले बिगार्छ र राम्रो कर्महरू गरियो भनेदेखि ग्रहले पनि कर्म रूपी अस्त्रले भाग्यमा बनेका दुष्प्रभावहरूलाई पनि काट्न सकिन्छ, घटाउन सकिन्छ, हटाउन सकिन्छ दर्शक महानुभावहरू। त्यही भएर कर्ममा दृढ विश्वास राख्नुहोस्। अब म यहाँहरूलाई धेरै समय नलिकन यो जुन चतुर्ग्रही योग राहुको दृष्टिमा बनेको छ, यसले कस्तो किसिमको प्रभाव कस कसलाई विशेष गरी प्रभाव पार्दैछ भन्दाखेरि यसले चार राशिहरूलाई प्रत्यक्ष प्रभाव पार्नेछ। खतराको जोनमा यो 3, 6, 8, 12 कुन कुन राशि पर्दैछन् र यिनको लागि कस्तो किसिमको खतरा हुनेछ म यस एपिसोडमा राख्नेछु। र दर्शक महानुभावहरू, जानकारी गराउनु मेरो धर्म हो, मेरो कर्म हो। अहिलेको बेला देवगुरु बृहस्पति अस्त अवस्थामा छन्, यज्ञ यज्ञादि अनुष्ठानहरू त चलेका छैनन्। म केही समयको लागि भारततिर केही कार्यक्रमहरू थियो, छोटो भारत यात्रामा थिएँ र अलि लामै समय 10-11 दिन भइसक्यो। आजसम्म मैले तपाईँहरूलाई नयाँ भिडियो दिन सकेको थिइनँ र भर्खरै नेपाल आएर पहिलो जानकारी मैले ग्रहमण्डलमा बनेको यो जुन दुष्प्रभाव छ अथवा यो युति बनेको छ, यसले तपाईँहरूलाई कस्तो किसिमको प्रभाव दिनेछ। युक्रेन युद्धको बारेमा मैले बोलेको थिएँ अथवा पृथ्वी युद्धमय रहनेछ, गोला बारुद बमबार्ड हुनेछ, अझै हुनेछ।
अनि त्यसपछि गएर ग्ल्यामर सेक्टर कला क्षेत्रमा पहिरो जानेछ। मैले यो कुरोहरू भनेको थिएँ पछिल्लो एपिसोडहरूमा, अनि जसरी भनेको थिएँ विश्लेषण यहाँहरूले गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अगाडिसम्मको लागि 24 मार्चको लागि मैले विशेष भविष्यवाणी गरेर पछिल्लो एपिसोडमा राखेको छु। यहाँहरूले हेर्नुभयो होला, बुझ्नुभयो होला, सक्दो सेयर गर्नुहोस्। र यो भिडियो पनि यदि तपाईँहरूलाई मन पर्यो, उपयोगी लाग्यो भनेदेखि आफ्ना मित्रहरू परिवारजनहरूसम्म पुर्याउनु होला, किनभने जहाँ खतराको घन्टी बजेको छ त्यहाँ मैले जानकारी गराउनु पर्दछ। मैले प्री इन्फर्मेसन तपाईँहरूलाई प्री एलर्ट गर्नु पर्दछ, मेरो धर्म हो। त्यो एलर्ट हुने नहुने, मेरो कुरोलाई मान्ने नमान्ने यहाँहरूको हातमा छ। रिमेडिज, प्रिभेन्सन र रिमेडिज भयो भने निश्चित रूपमा बिमारीबाट, दुर्घटनाबाट, सम्भावित घटना परिघटनाबाट बच्न र बचाउन सकिन्छ, यो अवश्य हो। र यही जानकारी लिएर म उपस्थित भएको छु। दर्शक महानुभावहरू, चार राशिहरू डेन्जर जोनमा छन् यो पिरियडमा, यो चतुर्ग्रही योगको पिरियडमा। अनि यसमा ती चार राशि मध्येमा कुन कुन राशिलाई कस्तो छ, आउनुहोस् अब क्रमिक रूपमा म यहाँहरूलाई जानकारी गराउँछु। सबभन्दा पहिला यस क्रममा मिथुन राशिको लागि डेन्जर जोन छ। दर्शक महानुभावहरू, मिथुन राशिको लागि डेन्जर जोन छ। यहाँ शुक्र र मङ्गलको वर्गोत्तम परम शत्रुको चाहिँ एकै ठाउँमा, त्यसमा पनि शनिको राशिमा गोचर गरिराखेको छ भनेदेखि मित्रगृही दुई ग्रह छन्, बुध र शुक्र, भने मङ्गल उच्च राशिमा छ, शनि आफ्नै राशिमा छ। यस्तो किसिमको बडा विचित्रको योग बनेको छ। तर यो चतुर्ग्रही योग, यी चारवटै ग्रहहरूको उच्चतम स्थिति जुन छ, यसमा राहुको दृष्टि बिल्कुल राहुको मुखमा छ। राहु कालचक्रको चाहिँ एउटा नराम्रो छाया ग्रह हो, यसले प्रत्यक्ष प्रभावमा लिन्छ, ग्रहहरूलाई चपेटमा लिन्छ र राहुको नवौँ दृष्टिमा छ दर्शक महानुभावहरू यो। त्यसैले पनि मलाई जानकारी गराउन आवश्यक जस्तो लाग्यो। र यो षष्ठम स्थानमा ऋण रिपु रोगको घरमा मातृस्थानको कारक ग्रह अनि तपाईँको चाहिँ अब यो षष्ठम भन्दा आए अष्टम स्थानमा छ, मृत्यु स्थानमा छ। आमाको कारक ग्रह पनि यहीँ गएर बसेको छ भने तपाईँको आयुको कारक ग्रह शनि पनि यहीँ छ। अनि त्यसै गरी तपाईँको राशिको स्वामी पनि अष्टम स्थानमा गएर गोचर गरिराखेको छ। यो बडा अनौठो किसिमको चाहिँ योग बनेको छ। यसले तपाईँको शारीरिक अवस्था विशेष गरी स्वास्थ्यमा यसले प्रभाव पार्नेछ। जो दर्शकहरू अथवा जो यो मिथुन राशिका जातकहरू विदेशमा हुनुहुन्छ, युक्रेनमा फस्नु भएको छ अथवा युक्रेनका व्यक्तिहरू अन्य देशहरूमा हुनुहुन्छ, तपाईँहरूको लागि पनि खतरा छ भने विश्वमा जहाँ पनि यो मिथुन राशिका जातकहरू हुनुहुन्छ, केही समयको लागि यो बडा अनिष्ट योग बनेको छ। तपाईँहरूले स्वास्थ्यमा ध्यान दिनुहोला अनि काम कर्महरू गर्दाखेरि छिट्टो हतारमा नगर्नुहोला, संयमता अपनाउनुहोला। तपाईँको राशिको स्वामी बुध हो, बुधको लागि लक्ष्मीनारायणको आराधना उपासना गर्नुहोला। तीव्र गतिमा शराब पिएर, रक्सी पिएर, मादक पदार्थ पिएर ड्राइभिङ नगर्नुहोला र कसैलाई बोल्दाखेरि संयमित भएर बोल्नुहोला, कार्य गर्दा संयमित भएर कार्य गर्नुहोला, आफ्ना गोपनीयताहरू भङ्ग नगर्नुहोला, सामाजिक सञ्जालमा सतर्कता अपनाउनुहोला र निकै संयमित हुनुहोला। हस्पिटलाइज हुनुहुन्छ, अपरेसन आदि गराउँदै हुनुहुन्छ, उपचारमा हुनुहुन्छ, अन्डर मेडिकेसन हुनुहुन्छ भने समयमा औषधि खानुहोला र उपचारमा हुनुहुन्छ भने यो केही समय विशेष गरी 22 गतेसम्मको स्थितिमा अपरेसनमा हुनुहुन्छ भने सकेसम्म अपरेसन टाल्नुहोला, मेरो सुझाव। लामो यात्राको तय गर्नुभएको छ भने यात्रालाई स्थगित गर्नुहोला। ठुलो योजनाहरू बनाउनु भएको छ भनेदेखि, ठुलो इन्भेस्टको योजनाहरू बनाउनु भएको छ भनेदेखि हवाई यात्रा होस् या थल यात्रा होस् या जल यात्रा होस्, यात्राको निश्चित गर्नुभएको छ भनेदेखि प्लानमा हुनुहुन्छ, योजनामा हुनुहुन्छ, फिक्स गर्नुभएको छ भने स्थगन गर्नुहोला। अनि त्योभन्दा अगाडि चाहिँ कम्प्लिट ठिक छ भन्न खोजे होइन, त्यहाँसम्म चाहिँ अझै धेरै डेन्जर जोन छ भनेर भन्न खोजे मैले तपाईँहरूलाई, यो गर्नुहोला। अनि यो केतु मङ्गलको प्रभावमा पनि रहेको छ। अनि अब यो तपाईँको कालसर्प योग पनि बनेको छ दर्शक महानुभावहरू। यस समयमा तपाईँले राहु केतुको र शनिको उपाय गर्न आवश्यक छ। कमिलालाई चिनी दिनुहोस्, सप्तधान्यको दान गर्नुहोस् र शनिको हनुमान चालिसाको पाठ गर्नुहोस्, शनि चालिसाको पाठ गर्नुहोस् र तेलको अभिषेक तपाईँहरूले तेलको अभिषेक बेलुका सन्ध्याकालमा तेलको अभिषेक गर्नुहोस्, शनिको दुष्प्रभावबाट बच्न सक्नुहुनेछ। आयुको कारक हो शनि। यी चिजहरू गर्नुहोला र सकेदेखि दासहरूलाई, सेवकहरूको लागि, सफाई कर्मचारीहरूको लागि भोजन गराउनुहोला, मिठा भोजन गराउनुहोला, दुष्प्रभावबाट बच्न सक्नुहुनेछ। कारण र निवारण दुइटै दिनु मेरो धर्म हो, पालन गर्ने नगर्ने यहाँको इच्छा हो। र आजको यसै राशिका क्रममा चार राशि डेन्जर जोनमा रहेका राशिहरूमध्ये अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिको लागि आयुको स्वामी तपाईँको अस्त अवस्थामा देवगुरु बृहस्पति अस्त अवस्थामा छ दर्शक महानुभावहरू, अनि अस्त अवस्थामा कुम्भ राशिमा रहेको गोचर गरेको छ। अनि अर्को चाहिँ यो के के बनाएको छ यसमा त भन्दाखेरि अरू यी ग्रहहरू छैटौँ घरमा शनि र मङ्गलले उच्च फल दिन्छन्, तर यहाँ राहुको दृष्टिमा छन् दुईटै ग्रहहरू। अनि अर्को कुरो चाहिँ यहाँनिर तपाईँको भाइको कारक ग्रह पनि राहुको उसमा छ। आफूभन्दा सानो भाइलाई ठुलो मृत्युतुल्य कष्ट हुने सम्भावनाहरू बनेको छ छैटौँ घरमा। अनि यसले तपाईँलाई मिथ्याको आरोपहरू लाग्न सक्छ, शत्रुहरू बढ्न सक्छन्, अनि तपाईँको धनहरू कहीँ गएर फस्न सक्छ, अनि तपाईँलाई शत्रुको घेरामा पार्न सक्छन्, शत्रुहरूले ट्र्यापमा पार्न सक्छन्, परिवारमा विद्रोह हुन सक्छ, अपवादको शिकार हुन पर्न सक्छ र तपाईँको लागि निकै घातक छ यो समय। सिंह राशिको लागि पनि सावधानी अपनाउनुहोला। अनि तपाईँको देवगुरु बृहस्पति लग्नमा अस्त हुनु पनि तपाईँलाई कमजोर, लग्न भनेको तपाईँ हो, तपाईँलाई कमजोर बनाइराखेको छ। अनि यो चाहिँ तपाईँको आयुको कारक, अब तपाईँको चाहिँ लग्नको राशिको कारक पनि यो तपाईँलाई चन्द्र राशि र लग्न दुइटैबाट इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। जसको सिंह लग्न छ सिंह राशि छ, मिथुन लग्न छ मिथुन राशि छ, तपाईँहरूको लागि समान रूपले यसको प्रभाव हुनेछ। अब त्यसै गरी दर्शक महानुभावहरू, यो अप्ठ्यारो अवस्था छ, केही समय सावधानी अपनाउन आवश्यक छ। ठुला योजनाहरू नगर्नुहोस्, बनेका छन् भने स्थगन गर्नुहोस् र संयमता अपनाउनुहोस्, भगवानको शरणागतिलाई ग्रहण गर्नुहोस् र भगवानको आराधना, उपासना, मन्त्र जपहरू गर्नुहोस्। अनि सूर्यलाई अर्घ, तपाईँको राशिको समय सूर्यदेवलाई सखर राखेर अर्घ दिने गर्नुहोस्। यसले पनि तपाईँलाई पोजिटिभ औराहरू प्राप्त हुन्छ। र केसर राखेको पानी तपाईँले सुत्ने बेलामा र बिहान उठेर, बेलुका अलिकता केसरको 4 दाना राख्नुहोस्, बिहान उठेर पिउनुहोस्, बेलुका सुत्ने बेला पनि केसरको जल पिएर सुत्नुहोस्। सूर्यनारायणलाई, भुवन भास्कर सूर्यनारायण तपाईँको राशिको स्वामी हुनुहुन्छ, तपाईँको लग्नको स्वामी हुनुहुन्छ, उहाँलाई सखर राखेर अर्घ अवश्य दिनुहोला। यति गर्नुभयो भने धेरै राहत मिल्नेछ। त्यसै गरी दर्शक महानुभावहरू, अब वृश्चिक राशि, अर्को यस राशिको क्रममा अर्को डेन्जर जोनमा भएको राशि वृश्चिक राशि छ। तपाईँको राशिको स्वामी मङ्गल स्वयं केतुको चपेटमा छ अनि यहाँ अङ्गारक योगको निर्माण गरिराखेको छ। अर्को चिज, यहाँ भएभरका ग्रहहरू जति तपाईँको थर्ड हाउसमा जम्मा भएका छन्, राहुको दृष्टिमा छ। अनि राहुको दृष्टिमा यहाँ मृत्यु स्थानबाट तपाईँको चाहिँ यो चाहिँ सप्तम स्थानबाट राहुको दृष्टि पनि यहीँ परिराखेको छ। अब तपाईँको यो सबै यस्तो किसिमको संयोग बनिराखेको छ, तपाईँको लागि वृश्चिक राशिको लागि अनिष्ट, भाइलाई कष्ट। तपाईँको मङ्गल केतुको चपेटमा रहेको छ, राशि समय मङ्गल हो। अनि यहाँ विभिन्न किसिमको अनिष्ट योग पराक्रमलाई क्षय गर्छ, सुसाइड एटेन्डेन्टसम्म गराउन सक्छ, मनोबल कमजोर हुन्छ, जिन्दगीबाट नैराश्यता आउँछ, शत्रुको घेरोमा परिन्छ, अब्जर्सहरू पाइन्छ, आर्थिक सङ्कटहरू आउँछ र तपाईँलाई मुद्दा मामिला तपाईँको विरुद्धमा दर्ता हुनेवाला छ। ख्याल गर्नुहोला र संयमता अपनाउनुहोला। हनुमान चालिसाको पाठ गर्नुहोला अनि हनुमानजीको सङ्कटमोचनको पाठ गर्नुहोला, हनुमानजीको मूल मन्त्रको जप गर्नुहोला र हनुमानजीलाई सिन्दुर चढाउनुहोला। हनुमानजीलाई चोखो सिन्दुर चढाउनुहोला, सके दैनिक चढाउनुहोस्, रातो फुल र सिन्दुर चढाउनुहोस्। यति गर्नुभयो भने तपाईँलाई राहत मिल्नेछ र तपाईँले सम्भव भयो भनेदेखि यो समयमा केतुको दान गर्नुपर्नेछ, तिलको दान गर्नुहोस्, तिलको दान गर्नुहोस्, तामाको भाँडामा राखेर भरेर कालो तिलको दान गर्न सङ्कल्प गरेर राहत मिल्नेछ।
गणेशको मन्त्र र हनुमानको मन्त्र जप गर्नुहोस् अथवा ओम क्राम क्रीम ह्रीं सह भौमाय नमः मङ्गलको पनि जप गर्न सक्नुहुन्छ तपाईँको राशि शनिको, र केतुको पनि ओम स्त्राम त्रीम त्रुम सह केतवे नमः यो बीज मन्त्रको पनि जप गर्न सक्नुहुन्छ तपाईँले, र गणेशको मन्त्रको जपले पनि केतु प्रसन्न हुन्छन्। यी उपायहरू अवश्य गर्नुहोला। अब अन्तिम राशि डेन्जर जोनमा रहेको अन्तिम राशि छ, जसको 12औं घरमा चतुर्ग्रही योग राहुको दृष्टिमा रहेको छ। दर्शक महानुभावहरू, यसमा चाहिँ शनि भौम 12औं घरमा युति बनाएका छन्। यसमै तपाईँको चाहिँ बुध र शुक्रको पनि युति बनेको छ द्वादश स्थानमा। खर्च अत्याधिक हुनेछ, मुद्दा मामिला झन्झट कारागारसम्मको बास गराउनेछ, चोट चपेट दुर्घटनाको सम्भावना गराएको छ, विस्फोटक योग बनेको छ। यहाँनिर तपाईँलाई अनेक हुन सक्छ, नसोचेका चिजहरू हुन सक्छ, ज्यान धनमा कतैतिर क्षति हुने, नोक्सान हुने सम्भावनाहरू प्रबल रहेको छ। यो तपाईँको चाहिँ कुम्भ राशि र कुम्भ लग्नको लागि रहनेछ। अनि यसमा तपाईँले तपाईँको राशिलाई अलरेडी शनिको साढे साती पनि चलिराखेको छ। यस समयमा निकै सतर्कता अपनाउन पर्छ। 12औं घर कारावासको हो, मुद्दा मामिला झन्झट को पनि हो, चोट चपेट एक्सिडेन्ट आठौँबाट दृष्टि पनि गर्छ, यहाँबाट आठौँलाई दृष्टि पनि गर्छ। यो अप्ठ्यारो भाव हो, यो व्यय हो, अनि यो अपवाद हो, यो मुद्दा मामिला हो, यो अनेक किसिमको सङ्कटहरू यहाँ माङ्गलिक पनि भनेको छ। पारिवारिक जिन्दगीमा पनि विभिन्न किसिमको कठिनाइहरू अप्ठ्यारोहरू आइदिन सक्छ र यहाँनिर खर्चलाई नियन्त्रण गर्न आवश्यकता छ, वाणीलाई नियन्त्रण गर्न आवश्यकता छ, कर्मलाई पवित्र राख्न आवश्यकता छ। र यो सपनाको घर हो, गलत सपना देखेर खाल्टामा नाम फाल्नु होला। राम्रो ठाउँ देखिन्छ, खाल्टो हुन्छ, त्यहाँ जम्प गर्न मन लाग्छ, जिन्दगी धरापमा पर्छ। त्यसैले गर्दा संयमता, उद्वेग आवेगमा आएर निर्णय नगर्नुहोला, वाणीलाई नियन्त्रण राख्नुहोला, क्विक डिसिजन नगर्नुहोला, कसैलाई वचन नदिनुहोला, कहीँ खराब पेपरहरूमा साइन नगर्नुहोला, उधारो चेक नदिनुहोला, कसैको इभिडेन्स विटनेसमा नबस्नुहोला, फस्ने सम्भावना प्रबल रहन्छ। अनि बच्नको लागि तपाईँले शनि चालिसाको पाठ गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस् र शनिको लागि छाया दान गर्नुहोस्। तपाईँले छाया दान तेलको कटोरामा, फलामको कटोरामा तोरीको तेल राखेर आफ्नो छाया हेरेर 7 पटक शिरमा एन्टी क्लकवाइज घुमाएर सन्ध्याकालमा पिपलको फेदमा लगेर राख्नुहोला र पिपललाई सके दैनिक जल चढाउनुहोला केही समयको लागि। अनि हनुमान चालिसा, शनि चालिसाको पाठ गर्नुहोस्, ओम प्राम ह्रीं ह्रौं सह शनिश्चराय नमः यो मन्त्रको जप गर्नुहोस्। सके यो बिचमा चण्डीको सम्पुट गराउनुहोला। चण्डीको सम्पुट गराउनु भयो भने पनि विभिन्न प्रकारका कष्टहरू नाश हुन्छ। कलियुगमा प्रत्यक्ष तपाईँको जीवनमा प्रभाव पार्ने र शक्ति प्रदान गर्ने, कल्याण गर्ने, रक्षा गर्ने भनेको भगवती जगदम्बाको प्रत्यक्ष प्रभाव रहन्छ। जगदम्बाको लागि चण्डीको जसको पनि ग्रह अनिष्ट छ, हवनहरू जुरेको छैन यो बेलामा, अनि यज्ञ यज्ञादि अनुष्ठानहरू गर्न मिल्दैन भनेदेखि तपाईँले चण्डीको सम्पुट पञ्चमी अष्टमी तिथि पारेर सम्पुट गराउनु होला, नत्र अलिकति अनिष्टको सङ्केतहरू देखिएको छ। अनि बाढी आउँदैछ भनेपछि प्रिभेन्सन अपनाउनु भयो, तटबन्धन गर्नुभयो भने बाढी त आउँछ, खेत जोगिन्छ। दर्शक महानुभावहरू, कस्तो बाढी आउँदो रहेछ भनेर हेर्नुभयो भने खेत पनि लैजान्छ, तपाईँलाई पनि लैजान्छ। जानकारी गराउनु मेरो धर्म हो, पालन गर्नुहोस् या नगर्नुहोस् यहाँको मर्जी। यति भन्दै दर्शक महानुभावहरू, आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँलाई कार्यक्रम कस्तो लाग्छ कमेन्ट बक्समा गएर आफ्नो कमेन्ट प्रतिक्रिया अवश्य दिनुहोला। यदि तपाईँहरू प्रत्यक्ष भेटेर तपाईँको जीवनमा तपाईँले सामना गरेका भोगिरहेका कष्टहरूबाट चाँडै छिट्टो सठिक रूपमा त्यसको चाहिँ निराकरण चाहनुहुन्छ, समाधान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोला। विदेशमा रहनुभएका मित्रहरूको लागि पनि हामीले नेपालको 7 बजेदेखि 10 बजेसम्मको अनलाइन सेवा उपलब्ध गराउनेछौँ। अनलाइनमा प्रिडिक्सन गर्नेछौँ, उपायहरू बताउनेछौँ र तपाईँको भाग्य भविष्य, भूत भविष्य, वर्तमान र भाग्य र भविष्यको बारेमा सम्पूर्ण जानकारी गराउँदै आएका छौँ, गराउनेछौँ। र तपाईँहरू हाम्रो स्क्रोलमा दिएका नम्बरहरूमा, भाइबर र वाट्सएप नम्बरहरूमा सम्पर्क गरेर सेवा लिन अवश्य सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। यहाँहरूको समय शुभ रहोस्, भगवानको कृपा रहोस्, ठुलो दुर्घटना नहोस्, मेरो कामना र सदिच्छा यहाँहरूसँग सँगै रहनेछ। जय होस्, नमस्कार।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।